नमस्कार, हार्दिक स्वागत छ एएमएन स्टुडियोमा। मैले दर्शकलाई पनि स्वागत गरेँ, अब यहाँलाई पनि स्वागत गर्छु।
Thank you, thank you.
हजुर। जनक सर, अब 23 वर्ष अगाडि नेपालबाट अमेरिका जानुभयो। अब लगभग अहिले हुँदाहुँदै दैनिकी अमेरिकामै बढी छ, नेपालमा आउने जाने क्रम छ।
हजुर।
अब नेपाल पनि एउटा यहाँको कर्मभूमि रहने भयो, जन्मभूमि रहने भयो, अनि अमेरिका पनि आफ्नो एउटा विशुद्ध कर्मभूमि रहने भयो। यसरी दुवैतर्फ काम अगाडि बढाइरहनु भएको छ। अब त्यहाँको टेक्सासको नेपाली कम्युनिटीको नेतृत्व गरेर त्यहाँको वरिष्ठ उपाध्यक्षको पदमा पनि हुनुहुन्छ। यहाँको विगतलाई यसो हेर्दाखेरि चाहिँ अब भनौँ न, अहिलेका बहुउद्देश्य सहकारी लगायतका विभिन्न कम्युनिटी बेसका कामहरू गरेको अनुभव पनि छ, धार्मिक क्षेत्रको अनुभव पनि छ, समाज सेवाका क्षेत्रमा पनि अनुभव छ। त्यसैलाई निरन्तरता अमेरिकामा दिइरहनु भएको छ। मैले यो सानो पृष्ठभूमि चाहिँ दर्शकलाई आजका अतिथिको बारेमा जानकारी दिने हिसाबले सुटुक्क यहाँलाई सुनाउँदै दर्शकलाई पनि जानकारी दिँदैछु।
Thank you so much.
है। अब अहिलेको व्यस्तता के छ अमेरिकामा, कसरी चल्दैछ आफ्नो दैनिकी, त्यहाँबाट सुरु गरौँ वार्तालाप।
वास्तवमा म यहाँले अघि नै भनिसक्नुभयो, करिब 23 वर्ष अगाडि मैले आफ्नो जन्मेको ठाउँलाई अलिकति पछाडि पारेर अमेरिका आफ्नो कर्मभूमि रोजेर म गएँ। र गएका केही समय त मैले पक्कै पनि आफ्नो स्ट्रगलहरू गर्नु परिरह्यो, तर पनि मैले म मात्रै नभएर वास्तवमा हुन त सब धेरै मान्छेहरूले धेरै कुराहरू सोचिरहेका हुन्छन्। मैले स्पेसली चाहिँ के सोचेँ, मैले सधैँभरि मेरै लागि मात्रै केही गरिरहेँ भने खासै केही गरिरहेको महसुस हुन सक्दैन। त्यस कारणले सर्टेन समय, जिन्दगीको सर्टेन समयलाई बुझेर मैले कुन समय के काम गर्ने, कुन समय के काम गर्ने भन्ने कुराहरूको त्यो स्केजल मिलाइसकेर मैले व्यवहारिक जीवनको पाटोहरू करिब करिब मैले मेरो जिम्मेवारीबाट पार पाइसकेको छु। र त्यसपछि म अहिले धेरैभन्दा धेरै जस्तो समय चाहिँ मैले सामाजिक कार्यलाई नै दिने गरेको छु।
नेपालमा हुँदा पनि सामाजिक कार्यमा सक्रिय हुनुहुन्थ्यो, धार्मिक सामाजिक गतिविधिमा। त्यहाँ हुँदा पनि त्यसको निरन्तरता हुँदैछ। अहिले भर्खर यहाँले स्मरण पनि गर्नुभयो, कुराकानीको क्रममा ती जोडिँदै जालान्।
हजुर।
23 वर्ष अगाडिको नेपालको सक्रियतालाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ?
म जसरी अहिले अमेरिकामा सक्रिय थिएँ, आजभन्दा 23 वर्ष अगाडि पनि त्यत्तिकै सक्रिय नै थिएँ। त्यतिखेर मलाई कहिलेकाहीँ यसो याद आउँदाखेरि, सम्झिँदाखेरि मैले बोलेको यो सत्य कुरोलाई सत्य हो भनिदिने कोही मान्छे आइदिए नै हुन्थ्यो भने जस्तो त्यो बेलामा कुनै मौका मलाई फिल भएको थियो। र अहिलेको अवस्था भनेको त्यो अवस्था त्यो बेलाभन्दा अहिले धेरैले धेरै जसोले चाहिँ सत्यलाई सत्य नै हो, असत्यलाई असत्य नै हो भन्न सक्ने बेला आएको मैले महसुस गरेको छु।
त्यतिको परिवर्तन चाहिँ महसुस गर्नुभयो।
परिवर्तन भएको छ।
नेपालमा त्यस्ता सामाजिक क्रियाकलाप, धार्मिक क्रियाकलाप भनौँ, समाजको सक्रियता जनाइरहँदाखेरि अमेरिकामा र नेपालमा काम गर्न सहज असहज फरकपन के पाउनु भएको छ? त्यता पनि यही काम गर्नुहुन्थ्यो जुन पहिले यहाँ गर्नुहुन्थ्यो होइन, अहिले पनि उता यही काम गरिरहनु भएको छ। समाजसेवा, आफ्ना रोजीरोटी त छँदैछन्, त्यसदेखि बाहेक समाजमा विभिन्न समाजका मा रहेका व्यक्तिहरूसँग जोडिएर काम गर्ने मामलामा त्यहाँ र यहाँ के फरक छ?
हजुर। निश्चय नै, किनभने जो व्यक्ति नेपालबाट अमेरिका जान्छन् सबैलाई थाहा छ अमेरिका भनेको विश्वको एउटा सपनाको संसार हो, सपनाको राज्य हो भन्ने कुरो। र त्यहाँ बस्नेले पनि अब बुझ्ने मान्छेहरूले समय नै पैसा हो भन्ने पनि यहाँ हामी सबैलाई थाहा नै छँदैछ। त्यसमा पनि अमेरिका जस्तो अत्यन्तै होइन समृद्ध राष्ट्रमा बसेर त्यहाँको समयलाई आफ्नो त्यहाँको अर्थोपार्जन गर्ने आफ्नो समयलाई सामाजिक कार्यमा लगाउँदाखेरि र त्यहाँ सामाजिक जुन प्रकारको भनौँ न सेवा प्राप्त गर्ने जो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यदाकदा कोही कसैले केही कुराहरू भने पनि अधिकांशले यो अत्यन्तै गौरवपूर्ण काम हो, अत्यन्तै सराहनीय काम हो भनेर राइटलाई राइट र रङलाई रङ चाहिँ भनिदिनुहुन्छ।
सुरुमा अमेरिका कसरी प्रवेश गर्नुभयो?
अनि त्यहाँबाट कसरी चाहिँ आफ्नो व्यावसायिक हिसाबले आफू बलियो बन्न सक्नुभयो अनि सँगसँगै समाजसेवामा कनेक्सन कसरी भयो, थोरै त्यो अनुभवहरू पनि बताइदिनुहोस् न, ताकि अब अहिले पनि त सङ्घर्ष गर्न अमेरिका छिर्नेहरूको लड्को छ, उहाँहरूलाई पनि तपाईँको यो अनुभवले केही सिकाउँछ, केही बुझाउँछ, कतिपय ठाउँमा सतर्क भएर अगाडि बढ्नको लागि चाहिँ बाटो देखाउँछ। हामी त्यो अनुभव सुन्न चाहन्छौँ।
Thank you so much. अब यसको मतलब म नेपाल जानुभन्दा पहिला म यहाँलाई याद गराउँछु, म Japan International Cooperation Agency JICA, cooperative agency JICA भन्ने संस्थामा काम गर्थेँ। र त्यही समयमा मलाई लाग्छ नेपाल मात्र नभएर इन्डियाका अर्थात् विभिन्न देशका व्यक्तित्वहरूलाई पनि थाहा हुनुपर्छ, भक्तपुरको दुवाकोट भन्ने ठाउँमा एकजना अत्यन्तै प्रसिद्ध सिद्ध तान्त्रिक हरिबहादुर खड्का भन्ने हुनुहुन्थ्यो, जो चाहिँ मेरो नाताले मेरो आफ्नै मामा पर्नुहुन्थ्यो। मामाको चाहिँ ट्रान्सलेसन अलिकति भनौँ न इङ्ग्लिसको ल्याङ्ग्वेज अलिकति कम भएको हुनाले उहाँलाई चाहिँ अमेरिकाको नित्यानन्द इन्स्टिच्युटमा बोलाइएको थियो। त्यो बोलाउँदाखेरि मैले पनि केही सहज गर्न सक्छु कि भन्ने हिसाब किताबले मामाले मलाई लिएर जानको लागि मैले R1 visa प्राप्त गरेको थिएँ। अनि त्यसपछि म अमेरिकाको आउजाउ सुरुवात भयो र दुई चारपल्ट अमेरिका आउजाउ गरिसकेपछि 2003मा म न्युयोर्कमा गएर त्यहाँ पुगेँ।
सुरुमा न्युयोर्कमा एन्ट्री गर्नुभयो?
हजुर, भने मतलब पहिला पोर्टल्यान्ड, ओरिगन पोर्टल्यान्डमा थिएँ र त्यसपछि चाहिँ म अब सुरुको इन्ट्री त्यहाँ हो, त्यसपछि म न्युयोर्क आइपुगेँ। र न्युयोर्क आइपुगिसकेपछि अब निश्चय नै एउटा नेपाली, नेपालमा बसेको नेपाली, सारा संसारको सपनाको संसार अमेरिका पुग्नु भनेको आफूले आफूलाई गदगद गर्ने ठाउँ त स्वाभाविकै भयो। यही गदगद गर्ने क्रममै म यो न्युयोर्कको रिजोर्टमा जहाँ चाहिँ मेरो आफन्त भाइ बस्नुहुन्थ्यो, मेरो ब्रदर इन ल, त्यहीँ साथीहरू पनि, नेपालीहरूको साथीहरू पनि त्यहीँ थिए। र त्यहाँ पुगिसकेपछि मैले आफ्नो आन्तरिक भनौँ न कसरी आएँ, के गरेर आएँ, कस्तो आएँ, म पनि आइपुगेँ भन्ने त्यस्तो खालको गर्थेँ। अनि नेपालबाट आएको भनिसकेपछि त्यहाँका नेपालीहरू पनि ओहो नेपालबाट आउनु भएको छ अरे एकजना साथी भनेपछि धेरै साथीहरू जमघट भएर त्यहाँ कुरा, ए तपाईँ कसरी आउनुभयो, कहाँबाट आउनुभयो, कहिले आउनुभयो, अब कति दिन बस्नुहुन्छ, के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, उहाँहरूले पनि कौतूहलता देखाउनुहुन्थ्यो। अनि मैले आफूले जाने बुझेको म यसरी आएँ, यसरी आएँ भन्ने कुराहरू सबै भन्थेँ। अनि फेरि उहाँहरू बेलुका सबैजना जमघट हुने, अनि खाइपिए गरेर कति आफूलाई लाग्थ्यो कि ओहो कति सम्मान गर्नुभयो, कति राम्रो गर्नुभयो भनेपछि भोलि पनि मेरो यस्तै साथीहरू होला भन्यो। बिहान उठ्दाखेरि उहाँहरू झासुटै कोही पनि हुँदैन फेरि। अनि यसो के हो यो साथीहरू कहाँ गयो? फेरि बेलुका ए तपाईँ के गर्नु आज दिउँसो हुनुहुन्छ आउनुहुन्छ, यसको मतलब के त भन्दा बेलुका सबैजना जम्मा हुने, अनि बिहान आफ्नो काममा जाने। अब त्यहाँ त त्यो गर्ने कुरा भएन। दुई दिन जति बसिसकेपछि आफूले आफूलाई नै मलाई ए के हो यो, बेलुका बेलुका आउने, हाइहेलो गर्ने, रमाइलो गर्ने, मिठो मिठो खुवाउने, बिहान हुँदा कोही पनि हुने, कुनै एउटा सङ्घ संस्था छैन जुन जहाँ चाहिँ गएर आफ्ना अनुभवहरू सेयर गर्ने, कहीँ नयाँ नयाँ कुराहरू पत्ता लगाउने, त्यस्तो खालको के हो। मैले अनि अर्को दिन चाहिँ के हो साथीहरूलाई मैले सोधेँ, बेलुका बेलुका आउनुहुन्छ सबैजना, रमाइलो रमाइलो गफ गर्नुहुन्छ, सबै राम्रो राम्रो कुराहरू छन्, बिहान बेलुका सट्ट मलाई छोडिदिनुहुन्छ, तपाईँहरू आफूहरू के हो, तपाईँहरू त काममा जानु हुँदो रहेछ, अनि यहाँ कुनै एउटा सङ्घ संस्था केही छैन त्यस्तो कुरा। है सर कहाँ हुनु यहाँ त्यस्तो कहाँ सङ्घ संस्था यहाँ अहिले, यहाँ त एक घन्टाको कति पैसा आउँछ, काम गर्न जान्छ मान्छे, कहाँ त्यसरी बस्छन् र भन्नुभयो। अनि साथीहरू के कुरा गर्नुभएको, म पनि जाइकामा बसेर विकास कार्यकर्ता भएर विभिन्न गाउँठाउँमा बसेर बसेर कम्युनिटी होइन कसरी कम्युनिटीलाई पहिचान गर्नुपर्छ, कसरी कम्युनिटी हुनुपर्छ, एडजस्ट हुनुपर्छ भन्ने कुरा मलाई थाहा थियो। अनि मैले भने कम्तीमा पनि दाजुभाइ तथा दिदीबहिनीहरू बसेर आफ्नो दुःख सुखको एउटा पोख्ने ठाउँ त बनाउनुपर्छ नि होइन। तपाईँहरू यहाँ हुनुहुन्थ्यो, तपाईँहरू यहाँहरू यसरी मिलेर बसिरहनु भएको छ, त्यसमा म पनि थपिएँ। म थपिँदाखेरि केही अलिकति छुट्टै प्रकारको यहाँहरूले अनुभव गर्न पाउनु भएन भने म थपेको के मतलब हुन्छ र तपाईँहरूलाई? त्यस कारण प्लिज एउटा काम चाहिँ गरौँ, एउटा समिति चाहिँ गठन गर्नु पऱ्यो। कसरी गठन गर्ने, सबजना काम गर्नु। ल मैले भने हेर्नुहोस्, कुनै पनि सङ्घ संस्था गठन गर्दाखेरि आफ्नो लगानी नपरिकन कोही कसैले पनि त्यो सङ्घ संस्थाप्रति आस्था हुँदैन। त्यस कारणले राम्रो काम गर्नलाई धेरैजना मान्छे पर्दैन, हामी 10जना मान्छेहरू सेलेक्ट हौँ र एउटा समिति गठन गरिहालौँ भनेर कसरी गर्ने त भनेर उसो भए लगानीको हिसाब किताबले भनेपछि मैले परिवर्तन किन भने म आजभन्दा 23 वर्ष अगाडि एउटा नेपाली सामान्य नेपालीको छोरो अमेरिका गएँ। म जस्तै नेपालका नेपाली अमेरिका सामान्य नेपालीको छोरो अमेरिका जाँदाखेरि नेपालमा बसेको बाउलाई, नेपालमा बसेको आफन्तलाई कम्तीमा पनि ए बा म आज 9 महिनापछि यसो गर्न सक्छु, बा म 1 वर्षपछि यसो गर्न सक्छु, बा म 6 महिनापछि यसो गर्न सक्छु, यहाँले चिन्ता गर्नु पर्दैन, म आनन्दले बसेको छु मेरो साथीहरूसित भन्न त सक्ने हौ, नत्र पनि एकजुट भएको के काम? त्यो अर्थले हो नि साथीहरू भने। उसो भए कसो गर्ने त भने यसो गरौँ, 10जना मान्छे मिलाउँ, $500 कलेक्सन गरौँ र त्यो 500 प्रत्येक महिनाको $500ले 5,000 हुन्छ। अहिले त त्यो बेलाको जाँदा 5,000 त केही नहुन सक्छ, 5,000 हुन्छ। कम्तीमा नि त्यो $5,000 एकजनाले एक महिनामा मात्रै लिएर त्यो काम गर्यो भने 10 महिनामा त त्यो 500को त सिधिन्छ, साटासाट गरेर खर्खाँचो चल्छ। र 10 महिना अगाडि जाने मान्छेले, अर्थात् जस्तै मैले नै भनौँ न, म गएको एक महिना छ, मैले यो पटक त्यो चान्स पाएँ भने त मैले घरमा मेरो प्यारेन्ट्सलाई भन्न सक्छु, बुवा म अमेरिकामा राम्रोसित आइपुगेँ, अब एउटा राम्रो राम्रो सानो सानो खालको काठमाडौँमा घडेरी हेर्दै गर्नुहोस् है भनेर त भन्न सक्ने हिम्मत त राख्ने भयो नि। अर्को महिना अर्कोले भन्न सक्ने भयो, अर्को महिना अर्कोले भन्न सक्नुभयो। परिवर्तन भने त्यो हो नि त। नत्र भने म कमाउँछु मैले मात्रै मिलेर नमिलिकन त केही पनि गर्न सकिँदैन। त्यस कारण मिलेर गरौँ। म साथीहरू यो कुरा त ठिक हो है। मैले भने म भर्खर आएको हो, मलाई म खानु पर्दैन, अरूलाई दिनुहोस् यो चान्स, यो कुरा कस्तो लाग्यो भने चाहिँ कुरा ठिक हो। उसो भए के गर्ने त भन्दा ल बसौँ एउटा भने मैले आफैले सबै लेखेँ। अनि र रिजुट नेपाली सोसाइटी भनेर एउटा गठन गरियो। र त्यो रिजुट नेपाली सोसाइटीमा प्रत्येक महिना 10जना मान्छेहरू हामी जम्मा हुन्थ्यौँ, 10जना फाउन्डरहरू जम्मा हुन्थ्यौँ। अहिले पनि रिजुट 10 जम्मा हुन्थ्यौँ र 5,000 एकजनाले खान्थ्यो, त्यसबाट $10 छुट्याएर राखिन्थ्यो र रिजुट सोसाइटी पनि सञ्चालन हुँदै जान्थ्यो, गइरहेको थियो। र अहिले हजुरको धेरै जस्तो अब अहिले चाहिँ नेपाली सोसाइटी अफ टेक्सास भनेर अगाडि आइरहेको छ, न त त्योभन्दा पहिला रिजुट नेपाली सोसाइटीमा त मिलियन डलरको प्रपर्टीसहित अहिले त्यहाँ बसेको छ। र अहिले त्यसपछि दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै 500बाट 1000, 1000बाट 2000 गरेर बिजनेस गर्नलाई पैसा भइरहेछ, त्यसपछि घर किन्नलाई पैसा भइरहेछ। र त्यसैको परिणामस्वरूप अहिले हामीले एभरेस्ट फेडरल क्रेडिट युनियन भन्ने
यो चाहिँ एक प्रकारको के नेपाली कम्युनिटीहरूको ब्याङ्क जस्तै हो, ब्याङ्कै हो।
ब्याङ्क नै हो।
ठ्याक्कै प्रसङ्ग ल्याइहाल्नुभयो।
अहिले त्यो चाहिँ
अब त्यो जुन नेप्लिज फेडरल के Everest Nepalese federal
Everest Federal Credit Union.
Credit Union, अब यसले चाहिँ के गर्छ?
अब यो एभरेस्ट फेडरल क्रेडिट युनियन नितान्त नेपालीहरूको आर्थिक कारोबार गर्ने एक प्रकारको कम्युनिटी ब्याङ्क हो। अब यो सञ्चालन गर्नको लागि चाहिँ सुरुवातका दिनहरूमा त हामीले पनि सोचेका थियौँ नेपालको सहकारी जस्तै खालको कन्सेप्ट होला कि, त्यो भयो भने त सजिलै हुन्छ कि मान्छेले केही रकम सञ्चालन गरेर गरौँ भनेर सुरुवात गरिएको थियो। तर जाँदै गर्दाखेरि नेपालीको सहकारीसँग ठ्याक्कै कुनै पनि कुरोहरू मिल्दैन। यसको लागि त कम्तीमा पनि कम्युनिटी ब्याङ्क 3 वर्षसम्म वेल इक्विप्ड कर्मचारीहरू राखेर 3 वर्ष लगातार हामी यो कम्युनिटी ब्याङ्क सञ्चालन गर्न सक्छौँ भन्ने ग्यारेन्टी सहितको पैसा डोनेसन अगाडि अगाडि नसारिकन यो संस्था दर्ता हुने रहेनछ। यस कारण धेरै प्रकार नेसनल क्रेडिट युनियन जो चाहिँ अमेरिकी सरकारको क्रेडिट हो, यस फेडरल क्रेडिट युनियनको head national federal credit union भन्छ, NCU national credit union. र उसले त्यो कुरा अब यो 3 वर्षसम्म लगातार यिनीहरूले यो फेडरल क्रेडिट युनियन सञ्चालन गर्न सक्छन् भन्ने हैसियत देखिसकेपछि मात्रै 2018मा हामीलाई प्राप्त भएको जानकारी अनुसार एउटा मात्रै फेडरल क्रेडिट युनियन दर्ता भएको छ, त्यो हो एभरेस्ट फेडरल क्रेडिट युनियन, जसको हेड अफिस चाहिँ अहिले न्युयोर्कको ज्याक्सन हेड भन्ने ठाउँमा छ। र तुरुन्तै हामीले टेक्सास आइसकेपछि हाम्रो फाउन्डर हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ मोहन ग्यावली पनि टेक्सासमा हुनुहुन्छ र हामी सबैजनाको पहलबाट हामीले टेक्सासमा एउटा ब्रान्च अफिस पनि खोलिसकेका छौँ।
सुरु गरिसक्नु है।
र यसका सदस्यहरू भनेको अत्यन्तै नेपालीहरू र अहिले अलिकति थप गरेर नेपाली भाषी पनि जोड्न सकिन्छ भनेको छौँ। र यसको कार्यक्षेत्र भनेको अल ओभर the अमेरिकाको 50-100वटा स्टेटमा खोल्न सकिन्छ फेडरल क्रेडिट युनियन।
भनेको यो चाहिँ विशुद्ध वित्तीय संस्था नै भयो नेपाली, तर यसमा चाहिँ सेयर होल्डरको रूपमा चाहिँ हुँदैन होइन?
वित्तीय संस्था हो, हुँदैन। यसलाई फेरि भनेको छ नन प्रफिट अर्गनाइजेसन पनि भन्छ, फेरि
ए, तर पनि यसले चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ गर्छ, सबै किसिमको फाइनेन्सियल सपोर्ट गर्छ।
गर्छ गर्छ गर्छ।
भने त्यहाँको त्यो वित्तीय संस्था सञ्चालन गर्ने त्यहाँको जुन सिस्टम छ त्यो अन्तर्गत यहाँहरूले यसलाई चलाइरहनु भएको छ।
हजुर हजुर
त्यसको संस्थापक नै भइहाल्नुभयो तपाईँ होइन?
हजुर हजुर हजुर
अघि त्यसको अलिकति कथा पनि हामीले सुनिहाल्यौँ, कहाँबाट सुरु भयो, कसरी टेक्साससम्म पुग्यो भन्ने कुरा त आइहाल्यो।
हजुर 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 हजुर
अब त्योदेखि अलावा तपाईँ इन्सुरेन्स कम्पनीमा पनि हुनुहुन्छ, अब नोटरीको काम पनि गर्नुहुन्छ।
हजुर
अब नेपाली कम्युनिटी त अब मैले अघि नै भनिहालेँ सुरुमै, अब यहाँ चाहिँ त्यहाँको टेक्सासको नेपाली कम्युनिटीको वरिष्ठ उपाध्यक्ष पदमा पनि हुनुहुन्छ।
हजुर
नेपालीहरूको सक्रियता कस्तो किसिमको छ त्यहाँ? अलिकति तपाईँको प्रत्यक्ष अनुभूति चाहिँ सुनौँ न। त्यतिकै मोटामोटी भनौँ न, अब यो हामीले अनलाइनबाट हेर्ने सुन्ने व्यक्तिका गफहरू त्यो फरक कुरा हो होइन? मिडियामा यो विषयमा चर्चा गर्नुपर्दा नेपालीहरूको त्यहाँ एकअर्काको कोअर्डिनेसन, समन्वय, सरसहयोग होइन, नेपाली बिचको आत्मीयता त्यो कस्तो छ त्यहाँभित्र? यी विभिन्न सङ्घ संस्थासँग जोडिएर काम गर्दाखेरि साँच्चै त्यो नेपालीको आनीबानी शैली यी सबै कुरामा घुलमिल हुनुपर्ने हुन्छ नि त, कस्तो छ?
हजुर हजुर। अब एउटा कुरो चाहिँ के छ भने हामी नेपालमा छँदाखेरि पनि विभिन्न पार्टी, राजनीतिक दल, राजनीतिक विचार, राजनीतिक आस्था बोकेर गएका मान्छे नै त्यहाँ गएका हुन्छौँ। र हामीले अहिले पनि हामीले जुन उद्देश्य बोकेर गएका थियौँ, हामी त्यहाँ गएर राजनीति गर्छु भन्ने उद्देश्य बोकेर गएका पक्कै पनि थिएनौँ होला। त्यहाँ गएर हाम्रो पार्टीको लागि त्यहाँ गएर नै जिन्दाबाद भन्छौँ वा मुर्दाबाद भन्छौँ भनेर गएका पनि थिएनौँ होला। तैपनि त्यहाँ गइसकेपछि र आफ्नो काम गरिसकेपछि पनि मान्छेहरूले यसो चिन्तन गर्दा पहिलाको कुरोतिर एट्र्याक्सन हुनु झुक्दो रहेछ। र त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ के भने त्यहाँ पनि नेपाली काङ्ग्रेस पनि छ, माओवादी पनि छ, एमाले पनि छ, मधेस फोरम पनि छ।
एमाले पनि
यहाँ भएका सम्पूर्ण पार्टीका पदाधिकारीहरू छन् र त्यहाँका आस्थाका केन्द्र बनाएर उहाँहरू पनि त्यहाँ पनि बसिरहनु भएको छ होइन। त्यहाँ आफ्नो एउटा एउटा आस्था छ र आस्थामा पनि उहाँहरूले आफ्नो एउटा धरोहर मानेर बसिरहनु भएको छ। अब यहाँले भन्नुभएको सक्रियताको हिसाब किताबमा जो मान्छेले जस्तो प्रकारको आफ्नो आस्था बोकेको छ त्यो आस्थामा सक्रियता हुने त स्वाभाविकै भइहाल्यो। तर मानवीय उपकार र परोपकारका कुराहरूमा पनि आह्वान गर्यो भने ती मान्छेहरू पछि चाहिँ पर्दैनन् है। नेपालमा भन्दा बढी मान्छेहरू एकजुट भएर के गर्नुपर्छ त्यो काम गर्न चाहिँ तयार छन्।
गरिहाल्न तयार छन्। त ओभरअल हेर्दाखेरि स्थानीय, त्यहाँको स्थानीय भनौँ न, जो पहिल्यैदेखि नै त्यहीँ आफ्नो एउटा मातृभूमि बनाएर आफू मातृभूमि अमेरिकन जुन सोसाइटीबाट हुर्केका व्यक्तिहरू अनि नेपालबाट गएर त्यहाँ घुलमिल हुने व्यक्तिको बिचमा त त्यहाँ एउटा कमिटी फर्म भएको छ नि त होइन? त्यसभित्र उहाँहरूको कार्यशैली र नेपालीको कार्यशैली बिचको भिन्नता र अलिकति कता कता केही कुरा सिक्नुपर्ने, केही कुरा जान्नुपर्ने अथवा नेपालीमा अलि बढी भएको, त्यहाँको लोकल पहिलेको कम्युनिटीमा नभएको त्यस्ता चिजहरूको सामञ्जस्य यहाँनिर चाहिँ अलिकति मिलेको छैन अथवा मिलेको छ भन्ने तुलनात्मक के पाउनुहुन्छ?
अब एउटा कुरा के छ भने अब यहाँबाट गएका जो एडल्ट दाजुभाइ तथा दिदीबहिनीहरू र त्यहाँ जन्मिएका बालबच्चाहरूको बिचको कुराकानी भन्नु खोज्नु भयो होला यहाँले होइन।
हो।
अब यो सवालमा चाहिँ पक्कै पनि, किनभने हामीहरूले
कहाँनिर ग्याप छ अथवा कस्तो समानान्तर छ भन्न खोजेको मैले।
एक्ज्याक्टली मैले सामान्य मनन गरेँ, यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने नेपालबाट गएका दाजुभाइ तथा दिदीबहिनीहरूले टोटल्ली त्यहाँ 100% त्यहाँ एडजस्ट भइसक्नु पनि भएको छैन, भइसकेको छैन नि। अब किनभने मलाई के लाग्छ भने हामी एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि कम्तीमा पनि त्यहाँको जस्तो खालको एक्ट चाहिँ गर्नुपर्छ है, होइन। म 25 वर्ष अमेरिका बसेर आएको मान्छे र यहाँ 25 वर्षदेखि निरन्तर नेपाल बसिरहेको आएको मान्छेको दुईजना बिचमा व्यवहारमा यदि फरक पाइएन भने म 25 वर्षकै नेपालको एटिच्युड मैले देखाउन थालेँ भने म अमेरिका बसेको र यहाँ बसेको दाजुभाइमा के अन्तर त भएन नि। मैले आफूले आफूलाई सोच्नुपर्ने कुराहरू हो। मैले आफूले आफूलाई विचार गर्दाखेरि है हुनसक्छ केही होला। त्यसैले यो कुराहरू विचार गर्दा गर्दै पनि कहिलेकाहीँ केही कमी कमजोरी हुनसक्छ। हामीले जन्मेका नयाँ पुस्ताहरूको लागि अझै पनि हामीले भनौँ न यहाँको परिवेश र त्यहाँ जन्मेका हुर्के बढेका व्यक्ति जुन भाइ बहिनीहरू यङहरू यङस्टारहरू जो हुनुहुन्छ उहाँहरूलाई अझै चित्त बुझाउने तरिकाले प्रस्तुत हुन सकिरहेका छैनौँ। र हामीलाई आशा छ आगामी दिनहरूमा हामी अलिकति परिष्कृत भएर उहाँहरूलाई पनि ती यङ स्टारहरूलाई पनि हाम्रो मतलब कार्यशैलीमा भित्र ल्याएर उहाँहरूलाई पनि नेपालप्रति अलिकति चासोको विषय बनाउनु पर्ने जरुरी देखेको चाहिँ छ।
मैले किनभने यहाँ त कम्युनिटीको प्रतिनिधित्व गर्नुहुन्छ नि त, त्यो हिसाबले कम्युनिटीको मनोविज्ञान के छ त भन्ने हिसाबले पनि त्यो प्रश्न सोध्न चाहेँ। यही प्रश्न अरूलाई सोद्धा ठिक उत्तर नआउन पनि सक्छ, किनभने कम्युनिटीमा घुलमिल भएको मान्छेले कम्युनिटीभित्रको संरचना र सोच कस्तो छ भन्ने त नजिकबाट हेरेको हुन्छ नि। भने केही न केही ग्याप चाहिँ अझै छ, त्यसलाई फुलफिल
अझै छ। त्यसको लागि हामीले इभन नेपाली सोसाइटी अफ टेक्सासले प्रत्येक वर्ष कला, संस्कृति, धर्म र आफ्नो भनौँ न नैतिक ज्ञानको लागि हामीले प्रत्येक वर्ष अहिलेसम्म यो नेपाली सोसाइटी स्थापना भएको 1998 देखि हो र अहिलेसम्म पनि हामीले डाक्टर चिन्तामणि योगीको नेतृत्वमा प्रत्येक साल हाम्रो त्यहाँ क्लासहरू चल्छ। त्यहाँ विभिन्न अहिले पनि प्रत्येक शनिबार आइतबार समर क्लास हुन्छ, समरमा विन्टरको विन्टर क्लासहरू हुन्छ। शनिबार आइतबारका दिनहरूमा बालबच्चाहरूलाई त्यहाँ ल्याएर स्कुलमा विभिन्न प्रकारको शिक्षाहरू नेपाली सिकाउने कुरा हुन्छ, भाषाको कुराहरू भए, अनि संस्कृतिका कुराहरू भए, नैतिक शिक्षाका कुराहरू भए, नेपाली सिकाउने आदि इत्यादि कुराहरू भए, त्यो कुराहरू गरिन्छ। त्यो मात्र नभएर योग शिक्षाहरू, स्पिरिचुअल एजुकेसनहरू पनि दिने गरिएको छ। र प्रत्येक वर्ष एक प्रकारको हजुरको त्यहाँ चाहिँ भनौँ न महोत्सव जस्तै हुन्छ यो एक वर्षको एकचोटि चाहिँ त्यहाँ।
जस्तो नेपाली धर्म, कला, संस्कृति, रीतिरिवाज, परम्परा त्यहाँको नेपाली कम्युनिटीले मिस नगरोस् अथवा त्यो भित्रै रहोस् भन्नका लागि चाहिँ नयाँ जेनेरेसन र पुरानो जेनेरेसन बिचको घुलमिल गराउने कुरादेखि लिएर नयाँ जेनेरेसनलाई त्यसको बारेमा ज्ञान सिप दिने कुरामा कमी छैन।
छैन, स्कुलै छ त्यो नेपाली ग्लोबल पाठशाला भनेर, एनआइसी नेपाली ग्लोबल पाठशाला भन्ने नै छ।
कमी छैन।
त्यो अल ओभर the वर्ल्डमै इन्टरनेटबाट पनि अनलाइनबाट पनि क्लासहरू सञ्चालन।
नयाँ जेनेरेसनको यस कुराप्रतिको रुचि कस्तो हुन्छ? कि तपाईँहरूले गरेको क्रियाकलाप त्यो एक्टिभिटिजले त्यहाँको स्थानीय पहिलेदेखिकोले चाहिँ अलिक रुचि लिएर सुन्न, हेर्न, बुझ्न चाहने, तर नेपाली कम्युनिटी आफैले चाहिँ आफ्नै चिज हो भनेर व्यवस्था गर्ने त्यस्तो पनि कतै कतै अनुभव सुनिन्छ, त्यहाँ त्यस्तो छ कि छैन?
होइन, अब यहाँले भन्नुभएको कुराहरू राइट हो। अब हामीले भन्यौँ नि, हामीले गएका हाम्रा अघिल्लो पुस्ताहरू अलिकति परिमार्जन भएर हाम्रा यङ भाइ बहिनीहरूलाई चाहिँ हाम्रो त्यो समूहमा ल्याएर उनीहरूको लिडरसिप हुनु जरुरी छ, ताकि भोलिका दिनहरू पनि नेपाल र नेपालीहरूलाई चिनाउने कुराहरू कन्टिन्यू रहिरहोस्। हामीले मात्र जानेर, हामीले मात्र बुझेर, हामीले मात्र बोलेर, हामीले मात्र सिकाएर त सिकिँदैन, किनभने त्यो कुरा त हामीले ट्रान्सफर गर्नु पऱ्यो र हामीले हाम्रा कुराहरू हाम्रा बालबच्चालाई मन नपरेको हुनसक्छ। त्यसकारण ती बालबच्चा बालबालिकाहरूलाई पनि हाम्रो ग्रुपमा ल्याएर उहाँहरूको पनि आइडिया लिएर उहाँहरूलाई मनपर्ने खालका कुराहरू यदि हामीले गर्न सक्यौँ भने भाषाका हिसाब किताबले, विविध एक्टिभिटिजका हिसाब किताबले उहाँहरूले आफ्नो पियर ग्रुपमा लिएर जानुहुन्छ र एकले अर्कालाई एट्र्याक्सन गरेर भोलिका दिनहरूमा त्यो ग्रुप अगाडि बढेर जान सक्छ र जसले गर्दा नेपाल र नेपालप्रतिको माया ममता निरन्तर रहिरहन्छ।
अब अहिले त लगभग भनौँ न नयाँ राष्ट्रपति चयन भइसकेको अवस्था छ। यो कुराले यहाँहरूको कम्युनिटिज एक्टिभिटिज लगायतका कुराहरूलाई काहीँ असर पर्ने अथवा त्यहाँ थोरै कुनै कुरामा अलिकति बदलाव आउने केही त्यस्तो किसिमको कुराहरू फिल गर्नु भएको छ? किनभने अब एउटा राष्ट्रको प्रमुख परिवर्तन हुँदाखेरि त्यसमा केही न केही प्रभाव चाहिँ पर्ने जस्तो हामीले सुन्दाखेरि त्यस्तो देखिन्छ, होइन? अब अहिलेको अवस्थामा चाहिँ के छ, यो ट्रम्प नयाँ नेतृत्वमा आउनु भएपछि नेपाली कम्युनिटीलाई, त्यहाँ भएका नेपालीहरूलाई सहज असहज हुने स्थिति के देख्नुहुन्छ?
अब एउटा कुरो के छ भने हजुरको अब जसको पालो पनि होइन, सबैको आफ्नो पर्सनालिटी हुन्छ, सबैको आफ्नो भिजन हुन्छ, सबैको आफ्नो खुबी हुन्छ, सबैको आफ्नो गर्ने कार्यशैली फरक फरक हुनसक्छ। अब ट्रम्पभन्दा अघिका मतलब प्रेसिडेन्टहरूको कार्यशैली छुट्टै थियो होला, उहाँभन्दा अगाडिको छुट्टै थियो, सबै स्वाभाविक नै हो। तर अब ट्रम्प आउँदैमा नेपाली समुदायलाई आघात पुग्ने त्यस्तो नराम्रो काम हुन्छ भन्ने चाहिँ होइन, होइन। त आघात कसलाई पुग्छ? जसले नियम विरुद्ध काम गर्छ, जो नियम विरुद्ध बसेको हुन्छ, जसले अब कानुन विपरीत गरेको हुन्छ, कानुन विपरीत गर्नेहरूको लागि चाहिँ केही भनौँ अलिकति कडो रूपले प्रस्तुत हुन सक्छ। तैपनि मलाई लाग्छ अमेरिका विश्वको एउटा अत्यन्तै मानव अधिकार भएको देश भएको हुनाले त्यहाँ मानवलाई नै टर्चर हुने खालको, पीडा हुने खालको, रुनै पर्ने खालको अवस्था होला जस्तो मैले चाहिँ महसुस गरेको छैन र हाम्रो समुदायलाई पनि त्यस्तो खालको अवस्थाहरू आउला जस्तो मैले महसुस गरेको छैन।
बाहिरबाट जे सुनिए पनि, जे लेखिए पनि, जे पढिए पनि यथार्थ त योभन्दा पहिलेको कार्यकाल पनि भोगिसक्नु भएको छ, अब फेरि उहाँको पुनरागमन भएको छ होइन, उहाँले चाहिँ अब डोनाल्ड ट्रम्पले नयाँ नेतृत्व लिनुभएको छ। अब त्यो हिसाबले पनि त्यहीँ बुझेर त्यहीँ बसेको र कम्युनिटीकै नेतृत्व गरेको मान्छेले त वास्तविकता भन्नुहुन्छ नि त, त्यो हिसाबले मैले यो कुरा सोध्न खोजेको।
मैले यहाँलाई भने नि, अब नियमसँग तरिकाले जुनसुकै ठाउँमा आफ्नै घरमा पनि पारिवारिक नियम उल्लङ्घन गर्यो भने त्यहाँ परिवारको मान्छेहरूबाट अलिकति होइन तिरस्कृत हुनुपर्ने कन्डिसन हुन्छ भने हामी त संसारको सपनाको देश अमेरिकामा बसेका छौँ। त्यहाँ कानुन छ, त्यहाँको निश्चित नियम छ र त्यो त्यहाँको कानुन नियम र त्यहाँको मतलब रुललाई फलो गरेर बसेको खण्डमा मलाई लाग्छ त्यहाँ त्यस्तो नराम्रो खालको कुनै पनि हुँदैन।
अब यहाँको अनुभव धेरै क्षेत्रको छ होइन, अब चासचुस चासचुस सोध्नुपर्ने छ, किनभने अब विगतदेखि वर्तमानसम्म धेरैतिरको अनुभव छ। मैले अघि नै सुरुमै पृष्ठभूमिमा भनेको थिएँ, यहाँ पनि अब विभिन्न किसिमका चाहिँ सहकारी मोडलका सङ्घ संस्थाहरूसँग पनि रहेर काम गर्नुभयो होइन, अब सामाजिक संस्थामा पनि काम गर्नुभयो, धार्मिक संस्थामा काम गर्नुभयो, अब जाइकामा पनि यहाँ पहिले रहेर एउटा सर्भिसै गर्नुहुन्थ्यो। अब त्यहाँ अमेरिका पुगेपछि नि धेरै कम्युनिटीसम्म अघि अब ब्याङ्ककै नेपाली कम्युनिटीकै लागि एउटा ब्याङ्कै इस्टाब्लिस गराइरहनु भएको छ, इन्सुरेन्स कम्पनीमा काम गरिरहनु भएको छ, त्यहाँभित्र पनि नोटरीको सर्भिस पनि दिइरहनु भएको छ। अझ अर्को एउटा क्षेत्रमा अहिले चर्चै गरेको छैन मैले, धार्मिक क्षेत्रको पनि त्यहाँ नेतृत्व नै केही न केही रूपले गरिरहनु भएको छ यहाँहरूले होइन, किनभने यहाँ पृष्ठभूमि नै तपाईँको कृष्ण प्रणामीसँग जोडिएको थियो होइन, पहिले नै पनौतीमै हुँदै यहाँहरूले मन्दिरहरू स्थापना गर्ने, भाटीपौवाहरू स्थापना गर्ने होइन, त्यो किसिमको प्र्याक्टिस त गरिसक्नु भएको व्यक्ति हो यहाँको आफ्नो जन्मस्थान पनौती। अहिले त्यहाँ चाहिँ धर्म संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने कुरामा नेपालीहरूले चाहिँ नेपाली कम्युनिटीले कसरी चासो राखेका छन्, कस्ता कस्ता क्रियाकलापहरू यहाँहरूले गरिरहनु भएको छ, यो मैले भन्नुभन्दा यहाँले नै भन्नुभयो भने त्यो अझ रोचक होला जस्तो लाग्यो।
अब मैले यहाँलाई अघि नै पहिला पनि प्रस्तुत गरिसकेको छु। हामी अधिकांश नेपालीहरू, हामीलाई थाहा छ, हामी गौतम बुद्धका देशका मान्छे, पशुपतिनाथका को देशको मान्छे, सीताको जन्मभूमि भएको होइन, त्यस्तै गरेर विभिन्न ऋषिमुनिहरूको तपोभूमिको क्षेत्र नेपाल होइन, सबभन्दा सर्वोच्च शिखर सगरमाथा रहेको देश र ऋषिमुनिहरूको देश भएको हुनाले जस्तोसुकै नास्तिक भन्ने व्यक्ति पनि अन्त्यमा गएर प्रभु भन्ने शब्द चाहिँ आइ नै हाल्छ त्यो। त्यस कारणले परमात्मा परमेश्वर नमान्ने मलाई लाग्छ कोही पनि छैन, सबैजनाले परमात्मा परमेश्वर भनाइ छ नि, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हामी सबैलाई आनन्द चाहिएको छ, सबैलाई मस्ती चाहिएको छ। त्यसैले हामी सच्चिद आनन्द परमात्मा परमेश्वरको अंश हौँ होइन। यहाँहरूलाई सुनि पनि रहनु भएको होला, पुतलीले चाहे आफ्नो ज्यानै आहुति किन दिन नपरोस्, ऊ उज्यालोकै लागि आनन्दकै लागि मरिदिन्छ बरु, तर उज्यालोमा गएर मरिदिन्छ, किनभने उसलाई आनन्द चाहिएको थियो। त्यो मात्रै होइन, एउटा जस्तै एउटा कमिलालाई निमको चिनीमा निम मिसाएर दियो भने त्यो निम ग्रहण गर्न सक्दैन नि, किनभने त्यसबाट आनन्द प्राप्त गर्न सक्दैन। यो मान्छे पनि मैले छोटो जानकारी पाएअनुसार हामी परमात्मा परमेश्वर सच्चिद आनन्द स्वरूप परमात्मा परमेश्वरको स्वरूपको एउटा अंशी भएको हुनाले हामी सबैलाई आनन्द चाहिएको छ, सबैलाई मस्ती चाहिएको छ। त्यस कारणले जो जसले आनन्द चाहन्छ त्यो व्यक्तिले परमात्मा परमेश्वर चाहेकै हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। र त्यसैले अमेरिकामा बस्ने तमाम नेपालीहरूले पनि त्यही आनन्द चाहेकै हुन्छ, त्यही आनन्दबाट आनन्द लिइरहनु भएको छ, कामबाट आनन्द लिइरहनु भएको छ, धन आर्जन गर्नुभएको छ, आनन्द लिइरहनु भएको छ र अधिकांशले परमात्मा परमेश्वरलाई मान्नुहुन्छ।
अहिले पनि त्यो किसिमको आस्था छँदैछ र यहाँहरूले त्यस्ता क्रियाकलापहरू पनि गरिरहनु भएको छ। तपाईँ अब अहिले यो पटक त धार्मिक तीर्थयात्रामा पनि आउनु भएको हो होइन? तीर्थयात्रा पनि गरिसक्नुभयो, अब अमेरिका फर्किने तयारीमा हुनुहुन्छ। अपरझट यहाँलाई बोलाइयो र अब यो अन्तर्वार्ता लिने क्रम जारी छ। अब यहाँले व्यक्तिगत रूपमा चाहिँ बुझेको धर्म चाहिँ के हो त? जस्तो अब पूजा आराधना गर्नु, तीर्थव्रत गर्नु, आनन्द लिनु एउटा त्यसरी पनि भनिन्छ, अर्को आन्तरिक सुखका लागि पनि धर्मको रूपबाट व्याख्या गरिन्छ। यहाँलाई चाहिँ कस्तो लाग्छ?
अब मैले भने मेरो चाहिँ के छ भने अर्कालाई सेवा गर्नु नै धर्म हो, होइन? अर्काको परोपकार गर्नु नै धर्म हो, दीन दुखीको सेवा गर्नु नै धर्म हो, भोकलाई सकेको खाना दिनु नै धर्म हो, अप्ठ्यारोमा परेकोलाई केही सहयोग गर्नु नै धर्म हो भन्ने मेरो मान्यता हो।
यो किसिमको भाव चाहिँ मान्छेलाई जति वैभव, जति सम्पत्ति, जति ठुलो आधुनिक ठाउँमा पुगे पनि यसले चाहिँ छोड्दैन रहेछ है।
अवश्य यो लागि नै रहन्छ।
किनभने अब यहाँहरू त्यहाँ सबै कुराले पूर्ण हुनुहुन्छ, तथापि अब त्यहाँ पनि धार्मिक क्रियाकलाप गरिरहेको देखिन्छ, पूजा आराधना गरिरहेको देखिन्छ, सँगसँगै अब त्यहाँबाट तीर्थव्रत गर्नको लागि यहाँ पनि आउनुहुन्छ अनि भारतका विभिन्न भूमिहरूमा पनि पुग्नुहुन्छ।
यो पटक त मैले भने नि म एक महिना त करिब करिब भारतको म जुन जुन तीर्थस्थलमा पुगेँ मैले आफूले आफूलाई अत्यन्तै गौरवशाली र भाग्यमानी भएको महसुस गरेँ। किनभने जस्तै म दिल्लीमा आउने बित्तिकै हरिद्वार, बद्री, अनि त्यसपछि ऋषिकेश, त्यो मात्र नभएर जामनगरमा गएँ, त्यहाँ श्रीपाद नौतनपुरी धाम, त्यस्तै सुरतमा गएँ र पद्मावतीपुरीमा गएँ र चित्रकूट, गया, काशी होइन, अनि त्यसपछि वाराणसी, र त्यो मात्रै नभएर हजुरको अयोध्या र अयोध्याको बिचमा पर्नेहरू मैले एक महिनामा चाहिँ सकेसम्मका तीर्थहरू म दर्शन गर्ने अवसर भनौँ, के हुन्छ थाहा छैन, तर एकदम पवित्र भूमि भएको हुनाले एकतालि पवित्र भूमिलाई चाहिँ स्पर्श गरौँ भन्दै भन्दै आएर नेपाल आमालाई स्पर्श गरेर आफ्नै आमालाई स्पर्श गरेँ र अन्त्यमा मैले पाथिभरा आमाको दर्शन गरेँ र पाथिभराबाट इटरी, त्यसपछि हाम्रो चतराधाम र त्यहाँ चतरामा गएर त्यहाँ चतराधाममा गएँ र बुढासुब्बा, दन्तकाली, अनि के भन्छ हजुरको त्यो सप्तकोशीको दोभान, के भन्छ त्यहाँ चाहिँ बराह क्षेत्रमा गएर पितृहरूको तर्पण दिएर अब चाहिँ यो पटकको भ्रमण चाहिँ अन्त्य गरौँ भनेर आइएको छ।
यो नियमित कार्यक्रमहरूभित्रै पर्छ कि यो यसरी कहिलेकाहीँ भित्रबाट पलाएर चाहिँ जाउँ न धार्मिक यात्रा भनेर?
होइन, एकपटक जन्मिसकेपछि एकपटक अब सबैले मानेका, सबैले जानेका, सबैले बुझेका, सबैले रेस्पेक्ट गरेका होइन, सबैका होइन आराध्य देव स्थलहरू भए देवी देवताहरूलाई हजुर हामीले पनि गएर यसो स्पर्श गर्नु, त्यहाँ उहाँको चरण स्पर्श गर्नु, यो पनि अत्यन्तै महत्त्वपूर्ण होला भन्ने मलाई लाग्यो। र
यो यसरी जस्तो नि अब टाढा पुगेपछि यो नेपालीपन, नेपाली मन बढ्ने हो कि नेपालमै हुँदा पनि त्यो चिज हुन्छ? अलि बढी चाहिँ कस्तो भने नेपालीले नेपालमै रहँदाखेरि जति चिनेको हुन्छ नेपाललाई, त्योभन्दा बाहिर गएपछि बढी चिनेको जस्तो त्यो भाव बढी बढेको, प्रकट भएको जस्तो देखिन्छ क्या, होइन? त्यो बढी नेपालीत्व त्यहाँ झल्केको जस्तो देखिन्छ, त्यस्तो हुन्छ?
अब मलाई लाग्छ त्यो चाहिँ अवश्य नै हो। ए ठिक छ है, त्यसमा त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने नजिकको तीर्थ हेला होइन, त्यो हेला त के छ नि, यो यहाँ छँदैछ जाउँला नि भनेर यो नजिकैका कति धेरै मान्छेहरू यी पशुपति पनि नगएका पनि हुन सक्छन्। किनभने पशुपतिनाथ इन्डियाका दाजुभाइ तथा दिदीबहिनीहरूको लागि ओहो पशुपतिनाथकोबाट आएको हो भनेर सोद्धाखेरि हो हामी पनि पशुपतिनाथ आउनुपर्छ, जानु बाँकी छ भनेर मान्छेले पशुपतिनाथको महत्त्व धेरै बुझेको छ। तर यी पशुपतिनाथको नजिकैको क्षेत्रमा बसेर पनि पशुपति नगएका मान्छे पनि हुन सक्लान् है, अब हुन सक्छन्। त्यसैले जति यहाँ बसेर देशप्रति अब आफ्नै देश हो, आफ्नै ठाउँ हो भनिन्छ, उहाँ गइसकेपछि यो देश, यसको माटो, मेरो घर, मेरो घर पछाडिको कुलो, मेरो घरको चौतारो, मेरो घर नजिकैको पानीको पँधेरो, होइन, मेरा सँगै खेल्ने बाल सखाहरू, मेरा सँगै खेल्ने मेरा अफिसका साथीभाइहरू हो, त्यहाँ गएपछि चाहिँ कमी, किनभने त्यहाँ छ, त्यहाँ काम छ, समय छ, जे भन्छ त्यो सेवा सुविधा सहुलियत उपलब्ध छ, तर हाम्रो देश छैन, हाम्रो पुरा हाम्रो समुदाय छैन, हामी साँच्चीका जन्मेको घर छैन, हामी साँच्चीकै साथी बालकमा खेलेको साथीभाइहरू छैन, हामीले सानोमा पढेको स्कुल छैन। त्यसैले हामी अरूसित होइन, हामी खान नपाएर चिन्तित होइन, हामी त्यहाँ पैसा नपाएर चिन्तित होइन, हामीले यत्रो ऐस आराम हामीले यहाँ भोगेका छौँ, तर ती मेरा साथीहरू के गर्दै होलान् भनेर चाहिँ चिन्तित हुन्छ।
भनेपछि एकजना नेपालीले के भन्नुहुन्थ्यो भने यही कुरा गर्दाखेरि सबै कुरा छ र पनि केही नभए जस्तो हुँदो रहेछ भन्नुहुन्थ्यो बाहिर बस्दाखेरि के, सबै कुरा छ तर पनि केही नभए जस्तो हुँदो रहेछ भन्नुहुन्थ्यो।
हजुर हजुर।
लगभग त्यो भाव र तपाईँले भन्नुभएको कुरा एउटै हो।
सबै कुरो जे मैले भने नि होइन, मान्छे जन्मिन्छ, बालक हुन्छ, हुँदै हुँदै फेरि पुनः वृद्ध भइसकेपछि बालकमा फर्किन्छ नि, त्यस्तै नै जतिसुकै समृद्धशाली भए तापनि तपाईँलाई कुन ठाउँ मनपर्छ भनेर भन्यो भने त्यसले नेपालबाट गएको छ अथवा कुनसुकै ठाउँबाट गए तापनि ऊ आफू जन्मेको अत्यन्त विकट ठाउँ भयो भने एकतालले त्यो ठाउँलाई चाहिँ सम्झिन्छ नै। उसलाई सबभन्दा महत्त्वपूर्ण ठाउँ त्यही नै हो, मनपर्ने ठाउँ त्यही नै हो, त्यही साथी नै हो। त्यसैले त्यही कुराको अभाव भएको कारणले गर्दाखेरि त्यो कुराहरू आफ्नो मुखबाट प्रस्फुटन हुनुपर्ने हो भएको हो जस्तो मैले महसुस गरेको छु, अन्यथा होइन।
होइन, अब जस्ती भए पनि आमा आमा हुन्, जस्तो भए पनि मातृभूमि मातृभूमि हो, जन्मभूमि जन्मभूमि हो, त्यसमा विकल्पै छैन।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अब यो त भावनाको कुरा भयो होइन। अब वस्तुगत कुरा गरौँ, जस्तो यत्रो लामो समय त्यहाँ बिताउनु भयो होइन, अब 23 वर्षको अनुभव अमेरिकाको विविध क्षेत्रमा छ अनुभव होइन। अब चासो हुनेले तपाईँको प्रोफाइल खोजी गरेर पढ्नु होला, हेर्नु होला।
हजुर,
अब मैले एउटै कार्यक्रममा सबै भन्न भ्याउँदिनँ होइन। अब नेपालमा पनि गर्नुहुन्थ्यो काम, यहाँको पनि राम्रै अनुभव थियो, त्यहाँ पुग्नुभयो, त्यहाँ पनि प्रशस्त अनुभव लिनुभयो। यी सारा नेपालका त्यति बेलाका अनुभव, अमेरिकाको अहिलेसम्मको अनुभव, अब यसलाई जोडेर चाहिँ अब के त तपाईँले नेपाललाई दिन सक्ने चिज के हुनसक्छ त भविष्यमा? कि त अब यस्तै आउने जाने भावना मात्रै साटेर हिँड्ने हो कि अरू केही छ योजना?
अत्यन्तै मार्मिक कुरा गर्न, अत्यन्तै।
होइन, हामी नेपाल कुरेर बस्नेले यो अपेक्षा राख्दा रहेछौँ क्या।
अब मैले प्रायःजसो ठाउँमा भन्ने गरेको छु, हामीले नेपाल आमालाई नदिए नेपाल आमाले हामीलाई के दिने, तर हामीले नेपाल आमालाई दिए नेपाल आमाले हामीलाई के नदिने। अलिकति घुमौरो घुमौरो खालको अप्ठ्यारो अप्ठ्यारो।
गहिरो छ विषय, गहिरो छ। यस पछाडि अर्को प्रश्न यसले सम्झाइदियो क्या मलाई।
हजुर,
ठिक छ, यो कुराको निरन्तरता रहोस्।
त्यसैले म जुन सामाजिक संस्थामा काम गरिरहेको छु, जुनसुकै सामाजिक संस्थामा गए तापनि यो कुरो चुचुक्क छौनी गरेको छु। अहिले अमेरिकामा मात्रै 5 लाखभन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन् भन्ने आँकडा गरेको छ। एक्ज्याक्ट हामीसित डाटा छैन। मै बसेको स्टेट टेक्सासमा 1 लाखभन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन् भन्ने आँकडा छ। त्यो मात्र नभएर जुन ठाउँ टेक्सासको जुन त्यो डालास मेट्रोमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आकलन गर्ने भने 60,000भन्दा बढी दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ बसोबास गर्छन् भन्ने हामीसित छ।
तथ्याङ्क छ।
र त्यसमा डालासमा मात्रै 50-60वटा भन्दा भन्दा बढी अर्गनाइजेसनहरू छन्। त्यसैले मैले अझै पनि भोलिका दिनहरूमा मौका पाएँ भने मैले मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गरेको छु भने हामीले सधैँभरि खोज्नुपर्छ। नेपालमा नेपाल हाम्रो आमा हो। हामी नेपालबाट भागेका होइनौँ, नेपाललाई छोडेका होइन, नेपाललाई जोड्न गएका हौँ, केही गरौँ भनेर गएका हौँ। त्यसकारण हामी भोलि फर्केर आउने ठाउँ यही हो। फर्केर आउने वातावरण आमाले बनाउनुपर्छ, दिनुपर्छ। यहाँ केही कोही भाइ एकतिर एउटा भजन गाउँदै बस्ने, अर्को भाइ विदेशमा गएर खालि अङ्ग्रेजी कुरा मात्र गरेर बस्ने, त्यो अङ्ग्रेजी बोल्ने मान्छे भजनमा पनि सामेल हुन आउनु पाउनुपर्छ। त्यसैले मैले के भन्ने गरेको छु भने कम्तीमा पनि नेपाल आमाको लागि एक मुठी छुट्याएका छौ, एक मुठी छुट्याऊ अनि बोल। मैले प्रत्येक गाँसमा मेरो आमालाई सम्झेर मैले आमालाई छुट्याएको छु भने मलाई मेरो आमासित बोल्ने अधिकार हुँदैन। मेरो अब भावना भन्नुहुन्छ वा के भन्नुहुन्छ मलाई थाहा छैन। मैले यो खालको आगामी दिनहरूमा चाहिँ मैले यो खालको एउटा अभियान चलाउने मैले विचार गरिरहेको छु। परमात्मा परमेश्वरको कृपा र नेपाली दाजुभाइहरूको सबैको सद्बुद्धि प्राप्त गऱ्यो भने मैले के सोचेको छु भने कम्तीमा पनि एउटा संस्थाले आफ्नो संस्थामा एउटा नेपाल डेभलपमेन्ट फन्ड भन्ने खोलोस् र सकेको रकम कम्तीमा पनि महिनामा $1 त्यहाँ जम्मा गरिदिने गरोस्। 5 लाख नेपालीहरू अमेरिकामा हुनुहुन्छ। 5 लाख मध्ये 2 लाख नेपाली मात्रै सक्रिय भएर महिनाको $2 लाख नेपाल आमा, मेरो आमाको लागि, मेरो जन्मेको लागि, मेरो ठाउँको लागि भनेर त्यो कलेक्सन गर्न सक्यो भने 2 करोड करिब करिब नेपाली हुन आउँछ। क्यालकुलेट गर्दा त्यो 2 करोड महिनाको भनेको वर्षको 12 दुना 24 करोड हुन आउँछ। यो 24 करोडलाई एकपटक 5 वर्षसम्म रिजर्भ गरेर त्यहीँ जम्मा गरेर राखौँ र आमाको र आमालाई हेर्ने दाजुभाइ, हाम्रा नेता दाजुभाइहरूसित आएर कुरा गरौँ। हामीले हाम्रो आमाको लागि यो प्रण गरेका छौँ, अब तपाईँहरूले हाम्रो लागि के गर्नुहुन्छ? डबल नागरिकता नि तेब्बर नागरिकता पनि उहाँहरूले दिनुपर्ने हुनुहुन्छ। किनभने हामीले हाम्रो लागि मात्र व्यक्तिको लागि कति खाने, एक महिना साल पुग्छ, कति खाने, कति कमाउने, कतिवटा घर बनाउने। तर हामी विदेशमा भएका नेपालीहरूले आफ्नो आमाप्रति अलिकति श्रद्धा गरेनौँ, आफ्नो आमाको लागि केही छुट्याएनौँ भने यी आमा जहिले पनि यत्तिकै मागेर बस्ने हुन आउँछन्। त्यसैले म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अमेरिकामा मात्रै होइन, विश्वमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्छु, कम्तीमा पनि तपाईँहरूले आफ्नो संस्थामा बसेर नेपाल आमाको लागि एउटा फन्ड क्रिएट गर्नुहोस् र त्यो फन्डले नेपाल आमाको कल्याण होस्। किनभने यहाँ के आम्दानी छ र के हुन्छ, तर नेपाल अमेरिकामा $1 हो भने यहाँ $134 हुन्छ। मैले $1 दिएँ भने, 1000 दिएँ भने यहाँ 1 लाख समथिङ हुन्छ नि, होइन?
लगभग 1.5 लाखै नजिक हुन्छ।
1.5 लाख हुन्छ भने। त्यस कारणले म यही सिलसिलामा म के पनि जोड्न सक्छु भने नेपालमा भएर जसरी राज गरिरहनुभएका हाम्रा नेताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध छ। उहाँहरूले जे जसरी अहिलेसम्म देशलाई राखिरहनु भएको छ, उहाँ हाम्रो लागि श्रद्धेय हुनुहुन्छ। हामी उहाँहरूलाई नराम्रो भन्दैनौँ। हामी बाहिर बसेर उहाँहरूले जस्तो दुःख पीडा सहेर पनि आफ्नो देशलाई बचाएर राखिरहनु भएको छ। तर एउटा कुरो चाहिँ विनम्र अनुरोध के छ भने विदेशमा बसेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाँसखुससहित आफ्नो स्वदेशमा फिर्ता गर्न सक्ने खालको एट्र्याक्सनको केन्द्रबिन्दु बनिदिनुहोस्, ताकि भोलिका दिनहरूमा त्यहाँ आर्जन गरेको सम्पत्ति हामीले हाँसी हाँसी हाम्रो आमाको छातीमा ल्याएर राख्न सकौँ। त्यसले गर्दा भोलि देश विकासमा ठुलो टेवा पुग्न सक्नेछ। अब अहिले निरन्तर नागरिकताको निरन्तरताको कुरा पनि आइरहेछ।
अब यसरी काम गर्ने मामलामा अगाडि बढ्ने इच्छा शक्ति सबैले जाहेर गर्नुहुन्छ होइन, बाहिर बसेका नेपालीहरूले। अब त्यसको कुशल नेतृत्व नपुगेको होला। अब तपाईँहरू जस्ता कोही व्यक्तिहरूले सामान्य तरिकाले सुरु गरेको अभियान पनि भोलि एउटा यसले बृहत्तर रूप लिन सक्ला होइन।
हजुर
अहिले जे कुरा भन्नुभयो नि, सबैले स्वतःस्फूर्त रूपमा देशका लागि केही गर्ला। तर हामी यति गर्न चाहन्छौँ त नेपालले चाहिँ एयरपोर्टदेखि नै हामीलाई चाहिँ दुर्व्यवहार गर्छ अथवा अर्को देशबाट आएको अर्कै कोही देशको नागरिक हो जस्तो व्यवहार गर्छ, तर म जन्मिएको त यहीँ हुँ, म कर्म गर्न बाहिर गएको हुँ, त्यसैले नागरिकताको ठेगान छैन, परिचय पत्रको ठेगान छैन, हामीलाई लिगल्ली चाहिँ केही चिज गर्नको लागि पनि बाधा व्यवधान छ। लगानी गर्न आयो चाहिँ स्थानीय व्यक्तिहरूले चाहिँ त्यत्तिकै यता र उता गरेर घुमाएर फिराएर चाहिँ चाहिँ काम गर्न दिँदैनन्, राजनीतिक शिकार बन्नुपर्छ भन्ने जस्ता कुराहरू, अभिव्यक्तिहरू आउने गर्दछन्। तपाईँलाई कस्तो लाग्छ यो कुरा?
अब यो होइन, अब नियम बनेको छैन, कानुन बनेको छैन, नियम बन्ने ठाउँमा कुरा भएको छैन, कानुन बन्ने ठाउँमा कुरा भएको छैन। छेउमा आएर कोही कसैले कसै दुर्व्यवहार गर्यो, मलाई त्यो दुर्व्यवहारै गरेको भन्ने पनि म भन्दिनँ, किनभने एउटा कर्मचारीहरूले आफ्नो नियमअनुसारको कामहरू त गर्नुपर्ने हुन्छ, होइन। अब यो हुनु परेको कारण त के त भने निश्चित नीति नियम नबनेको कारणहरू हो, होइन। यो नीति नियम बनाउने जुन कारिन्दाहरू हुनुहुन्छ, नीति नियम बनाउने सेक्टरमा जो व्यक्तित्वहरू विराजमान हुनुहुन्छ, उहाँहरूले विदेशमा बसेर आउने व्यक्तिहरूको लागि यस्ता खालको अप्ठ्यारोहरू नपरोस् भनेर बेलैमा सोचिदिएर ठाउँ ठाउँमा जुन जुन सेक्टर सेक्टरमा जे जस्तो मतलब सुविधा, सेवा सुविधा र सहुलियत दिनुपर्ने थियो, त्यो त्यो ठाउँमा उहाँहरूलाई एट्र्याक्सन गर्न सकियो भने अझै राम्रो हुन्छ। किनभने मैले भने नि, यहाँ बसेर हामी यहाँका मात्रै दाजुभाइले गर्ने हो भने त गरिराख्नु भएको छ नि, होइन। हाम्रो जीवन सिधै, मेरो बाउ बाजे सिधै, बा सिधै, अब हाम्रो पनि अझ सिद्धिने बेला भइसक्यो, अब छोरा नातिको पालामा के हुन्छ, यो त देखिरहेकै छ। पहिलाको त आजमा त नभएको नै धेरै राम्रो भएको छ, तर विश्व मानचित्रमा यसो हेर्ने हो भने, होइन, हामी पनि मानव हो नि, होइन। अन्य देशका सम्भ्रान्त देशका मान्छेले भएको जस्तो सेवा सुविधा सहुलियत किन नभोग्ने, होइन। अहिले एउटा बाटोको नै हेर्न जानु पऱ्यो भने हजुरको लडेर मरेलाको जस्तो बाटो बनेको छ, अत्यन्त साँघुरो बाटोहरू बनेको छ, होइन। ठुला बाटो हामीले कहिले देख्ने, होइन। त्यस्ता विविध कुराहरू छन् हजुरको। र मलाई लाग्छ के भने यसमा चाहिँ सरकारले नै, कर्मचारीहरूले उहाँहरूले गर्नुभयो भने म उहाँहरूलाई भन्दिनँ, यसमा चाहिँ आफ्नो पदीय दायित्व बोकेर बसेका सरकारमा बसेका व्यक्तित्वहरूले विदेशी नीति के हुनुपर्छ र विदेशमा गएका व्यक्तित्वहरूको लागि आकर्षण कसरी गर्नुपर्छ। तपाईँहरू जानुहोस्, जतिसुकै कमाउनुहोस्, दुईवटा नागरिकता होइन तिनवटा नागरिकता पनि दिन्छौँ, अझ के के चाहिन्छ भन्नुहोस्, आउनुहोस्, यहाँ बस्नुहोस्, आफ्नो भएको आर्जन गरेको ल्याउनुहोस्, राख्नुहोस्। इन्डिया कसले केबाट बनिरहेको छ? अधिकांश विदेशमा बस्ने नेपालीहरूले सपोर्ट गरेर इन्डिया अगाडि बढिरहेको छ। भोलि हाम्रो देश नेपाल मैले भने जस्तै गऱ्यो भने अगाडि बढ्न कति बेर लाग्छ। त्यस कारण यसको लागि राष्ट्रले छुट्टै प्रकारको नीति बनाओस्, नियम बनाओस् र यसप्रति चिन्तन गरोस्, होइन। एउटा सतहमा बसेर काम चिन्तन गरेर यो यो कुराहरू गऱ्यो भने हामीले विदेशमा बसेको समग्र नेपालीहरूलाई एकजुट गराउन सक्छौँ र उहाँहरूलाई यहाँ एट्र्याक्सन गर्न सक्छौँ। उहाँहरू आएर यहाँ एट्र्याक्सन गर्नु, उहाँ भएको सम्पूर्ण रकम यहाँ ल्याएर हामीले राख्न सक्यौँ भने त हामी कोसित के गर्नु पऱ्यो, त्यो प्रकारको चाहिँ सोच हुनुपर्छ भन्ने मलाई
त्यो किसिमको नीति बनोस् र वातावरण बनोस् भन्ने यहाँको अपेक्षा हो।
बनोस् मेरो अपेक्षा र इन the फ्युचरमा बन्नै पनि पर्छ। यसको उपाय विकल्प मलाई लाग्छ हुँदैन। मैले भने नि अहिले जसले जो लिडरसिपमा बसेर गभर्मेन्ट चलाइरहनु भएकोमा मेरो उहाँहरूसितको चित्त दुखाइ छैन, उहाँहरूसित मेरो भनौँ न उहाँहरूलाई गाली गलौज गर्ने त्यो चाहिँ म रेस्पेक्ट गर्छु उहाँहरू सबैलाई, जो जो जुन जुन पोजिसनमा बसिरहनु भएको छ नि, म अरूहरूले कसै साथीहरूलाई गाली गर्न होला उहाँ व्यक्ति त म उहाँहरूलाई रेस्पेक्ट गर्छु। आजसम्म देशलाई यहाँ टेकेर भएको छ, अझै उहाँहरूको बुद्धि फिर्यो भने विदेशमा भएका जोसित पैसा छ, जो यहाँ जन्मेर गएका हुन्, जो त्यहाँ बसेर मडारिरहेका छन्, यहाँ आउन चाहिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई को मागलाई विचार गरेर र सन्तान मात्रै होइन, एक सन्तान भने सन्तान दर्शन, नेपाली र नेपालीका सन्तान दर सन्तानले नेपाली नागरिकता पाउने व्यवस्था गर्नुपर्छ, तब न अनि मान्छे एट्र्याक्सन हुन्छ। हामी यहाँ आएर के गर्नु छ होइन? मलाई एकजना साथीले भन्नु भने तपाईँ के चाहनुहुन्छ नेपालमा? म के पनि चाहँदैन, मैले काम चाहेको, म काम गरेर बसिरहेको छु। म त्यहाँ म भनौँ न म मन्त्री भएर के गर्ने, मैले काम गर्नुपर्छ होइन, काम त गर्नुपर्छ नि, म त्यो काम म यहीँ बसेर पनि गरिरहेको छु। अब अरू कुरा नि केही नगरौँ होइन र?
अब नयाँ विदेशी नै नयाँ पिँढीलाई चाहिँ के भन्नुहुन्छ? जस्तो अब दिनै पछि होइन एयरपोर्टमा भरिभर आउँछ, अब लर्को लागेर नेपालीहरू गइरहेका छन्, युवा गएका छन्, व्यवसायी गएका छन्, होइन? अब अमेरिका जस्तो देशमा त अब तपाईँको भएको जागिर छोडेर पनि गएका छन्, घर बेचेर गएका छन्, होइन? विभिन्न तरिकाले गएका छन्। त्यसै त त्यहाँ तपाईँ आफू बसेको कम्युनिटीमा 1 लाख र सिङ्गो अमेरिकाभित्र 5 लाखको डाटा त आउँदैन, होइन? अब त्यस्ता त अरू देशमा पनि गए होलान्, तर अरू देशको प्रश्न मैले यहाँलाई सोध्न मिल्दैन, म अमेरिकाकै सोध्छु। अब त्यतातिर जाने व्यक्तिहरूलाई चाहिँ के सोचेर जाने सल्लाह दिनुहुन्छ, कस्तो योजना बनाएर जाने सल्लाह दिनुहुन्छ कि त नजाने सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ?
होइन, हिँड्ने डुल्ने, अनुभव गर्ने, होइन, पहिचान गर्ने, बुझ्ने सबैको नैसर्गिक अधिकार हो। कसैको नैसर्गिक अधिकारलाई मैले यसै गर्नु हुँदै हुँदैन भन्न मिल्दैन, होइन? तर एउटा कुरो के हुन्छ भने जो जहाँ पुगे पनि बास बस्न चाहिँ आफ्नै घरमा आउनुपर्छ है। आफ्नो मातृभूमिलाई चाहिँ भुल्न हुँदैन है, जन्मेको ठाउँलाई भुल्न हुँदैन। मैले जे जति गरे पनि मैले मेरो ठाउँमा पनि केही गर्नुपर्छ भन्ने ज्ञान सबैमा रहोस्। सम्भव भएसम्म प्राविधिक ज्ञान लिएर जाने कोसिस गर्नुहोस्। जाँदाखेरि कसैले बोटमा पैसा बोटमा फलेको हुँदैन, दुःखै गर्नुपर्ने हुन्छ, सुख हुँदैन भनेर जानुहोस्, होइन? म जन्मेको काभ्रे हो, काभ्रेबाट काठमाडौँ आएर स्ट्रगल गर्न त मलाई गाह्रो हुन्थ्यो भने म यो ठाउँबाट अन्य देशमा जाँदाखेरि त्यहाँको भाषा, त्यहाँको नीति नियम, त्यहाँको विविध एक्टिभिटिजहरूमा मैले एडजस्ट गर्न त्यति सजिलो हुँदैन। मलाई मेरो उद्देश्य प्राप्तिको लागि जे जस्तो सुकै दुःख आइपरे तापनि म डटेर गर्न सक्छु भन्ने हिम्मत बोकेर जानुहोस् र आफ्नो सर्टेन इरादा पुरा भइसकेपछि मातृभूमिलाई कहिले पनि नबिर्सिनुहोस्। मेरो पुनः सबैमा अनुरोध यही हो,
मातृभूमिलाई नबिर्सिनु र मातृभूमिले पनि फर्किनेहरूलाई उचित वातावरण बनाइदियोस्।
वातावरण बनाइदियोस्।
त्यो त अघिदेखि यहाँले जोडिरहनु भएको छ।
हजुर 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 हजुर,
अब वार्तालाप त जति जहाँ तन्काए पनि धेरै हुनसक्छ, होइन? यो अब धेरै किसिमको अनुभव छ। मैले एकदम सर्फेसमा बाहिर बाहिरै हल्का फुल्का पहिलो भेटमा गरिने कुराहरूलाई मात्रै बढी जोड दिएँ, होइन?
thank you.
अब त्यसमा केही मैले छुट्याएका प्रश्न र यहाँलाई भन्न मन लागेका केही कुराहरू छन्?
वास्तवमा अब हुन त नेपालीमा एउटा भनाइ छ, मैले मेरा मनका कुराहरू, मैले केही जाने बुझेका कुराहरू त मैले यहाँहरूलाई प्रस्तुत गरिसकेँ। म विदेशमा अहिले भनौँ न विदेशमै बसेको कारणले गर्दाखेरि मेरो अझै पनि मेरो देशका नेताजीहरू जो सरकारमा बसिरहनु भएको अत्यन्तै मेरा आदरणीय व्यक्तित्वहरू जो हुनुहुन्छ, उहाँहरूलाई पुनः पनि मेरो एउटा नम्र निवेदन पनि के छ भने विदेशमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, जापानमा बस्ने जस्ता यस्ता समृद्ध राष्ट्रमा बस्ने मान्छेहरू, त्यहाँका मान्छेहरू दुखी छैनन्, त्यहाँका मान्छेहरू गरिब छैनन्, त्यहाँका मान्छेहरू अधिकांश भोका छैनन्, त्यहाँका मान्छेहरू अधिकांश असक्षम छैनन्। राम्रा राम्रा मान्छेहरू त्यहाँ जानु भइरहेको छ। त्यसकारणले त्यहाँ भएको अत्यन्त रेस्पेक्टेड व्यक्तित्वहरूको लागि यहाँहरूले पनि अत्यन्तै रेस्पेक्टका साथ नेपाल फर्किने वातावरण आफ्नो अधिकारसहित हुनाले, जस्ता दोहोरो नागरिकताको धेरै कुराहरू उठिरहेको छ। मैले भन्छु एकपटकको नागरिक सधैँको नागरिक भन्ने छ। मैले त एकपटकको नागरिक र नागरिकका सन्तान दर सन्तान सधैँका नागरिक भनिरहेको छु। किनभने म नागरिक भएँ, मेरो छोरो, फेरि नाति, नातिबाट जन्मेका सन्तान दर सन्तान पनि हामीले यदि उहाँलाई निरन्तरता दिन सक्यौँ भने के छ र? उहाँहरूले आएर राजनीति गर्ने होइन, उहाँहरूले आएर केही गर्ने होइन। भएको मेरो बाउ हजुरबाउको देश हो त्यो, म पनि त्यो मेरो बाउ हजुरबाउ भएको देशको नागरिक हौँ भनेर गौरव गरेर हामीले त के कमाउँछ, हाम्रा छोरा नाति पलातीहरूले अझ धेरै आर्जन गर्छन्। त्यो आर्जन गरेको कुरालाई एट्र्याक्सन गरेर आफ्नो बाउको देशमा आउन सक्ने वातावरण गराइदिन सक्नुहोस्। र भोलिका दिनहरूमा हामीहरूले यहाँका, हामी पनि विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू पनि यहाँबाट जाने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एउटा नमुनाको समुदाय बन्न सकौँ र यहाँका हाम्रो राजनीतिज्ञ जो दाजुभाइ तथा दिदीबहिनी सरकारमा बसिरहनु भएको जो अत्यन्तै मतलब श्रद्धाको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँहरूले पनि अत्यन्तै दूरदर्शी ताका साथ यो विदेशमा बस्नेहरूले नेपालीहरूलाई बुझेर उहाँहरूलाई एट्र्याक्सन गर्न सक्ने खालको वातावरणको सिर्जना होस्, मेरो चाहना त्यही हो। र म उहीँ बसेर पनि अझै मैले हुन सक्नेसम्म धेरैभन्दा धेरै अमेरिका नेपाली दाजुभाइहरू बिना के अन एराइभल भिसाको कारण माध्यमबाट पनि अमेरिका आउजाउ गर्न सकुन् भन्ने मेरो पनि चाहना, किनभने हामी बसेको ठाउँ हुन्छ नि, सजिलै आउजाउ गर्न सक्ने केही गर्न भन्ने हाम्रो पनि चाहना हुन्छ भने यहाँ बसेका दाजुभाइहरूले पनि त्यस्तो खालको वातावरण बनाइदिन सकुन् भन्ने मेरो चाहना हो र मेरो अनुरोध पनि हो सबैलाई।
जाँदा जाँदै अहिले नेतृत्व गरेको संस्थाको चाहिँ एउटा प्रश्न म राख्छु। अब हुन त यहाँले आह्वानै गरिसक्नुभयो भनेपछि यतिसम्म सुन्नेलाई अब बिदा माग्न आँटेका हुन् कि जस्तो त भइसक्यो, तैपनि मलाई एउटा सोधिहाल्न मन लाग्यो। जुन नेप्लिज कम्युनिटी छ नि त्यहाँ यहाँले नेतृत्व गर्नुभएको भनौँ न, अब त नेतृत्वमा जाने क्रममा, पहिलो नेतृत्वमा जाने क्रममा चाहिँ बाँकी छ, किन वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अब नेप्लिज कम्युनिटी टेक्सासमा हुनुहुन्छ होइन, त्यसले त्यहाँ भएका नेपाली र अब यहाँबाट त्यहाँ पुगेका नेपाली अधिकांश धेरै त त्यहाँ टेक्सासमै बसोबास गरिरहेका छन् होइन, धेरै व्यवसायीहरूको जमघट छ, कसरी सहजीकरण गरिदिन सक्छ, त्यसको रोल कस्तो हुन्छ, थोरै यो पनि अलिकति बुझाइदिन पायो भने आजको यो बसाइ उपलब्धिमूलक हुन्छ। जस्तो अब कति नेपाली कम्युनिटीमा त्यहाँ पुग्नुभयो, भर्खर जाँदै हुनुहुन्छ, कोही पहिलेदेखि बस्नुभयो, कतिलाई भर्खर यो बारेमा थाहा होला होइन, यहाँले गर्न सक्ने के हो त नेपाली कम्युनिटीका लागि, थोरै त्यो पनि बुझेर अनि बिदा हौँ।
शिरोमणि सर, यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नु, म यसमा एक दुई चारवटा कुरा राख्छु। हामी नेपालीहरू टेक्सासमा बसेर 1998 देखि नेपाली सोसाइटी अफ टेक्सासकोमा रहेर काम गरेको कुरा मैले यहाँलाई जानकारी गरिसकेको छु। टेक्सासको नेपाली समुदायको कार्य, टेक्सासका नेपाली समुदायहरूको एकता, टेक्सासमा भएका नेपाली समुदायहरूले गरेका सामाजिक कार्यको आकर्षणले गर्दा व्हाइट हाउसबाट पनि उहाँहरूका प्रतिनिधिहरू आएर बेला बेलामा नेपाली सोसाइटी अफ टेक्साससँग आफ्ना विचारहरू आदान प्रदान गर्नुहुन्छ। त्यो मात्र नभए यहाँलाई थाहा छ युएसएडका प्रतिनिधिहरू पनि आएर नेपाली सोसाइटी अफ टेक्सासलाई डाइरेक्ट सम्पर्क गरेर नेपाल, नेपाली, नेपाली समुदायको बारेमा उहाँहरूले जिज्ञासा गर्न चाहनुहुन्छ। भने मैले भन्नु खोजेको कुरा गर्ने हामीले त्यति विदेशमा रहेर पनि विदेशमा बसेका अत्यन्त विशिष्ट श्रेणीका व्यक्तित्वहरूलाई पनि आकर्षण हुन सक्ने गरेर हामी एकबद्ध भएर मन, वचन र कर्मले समाजसेवा गरिरहेका छौँ। त्यसमा पनि अहिले यहाँलाई मैले एभरेस्ट फेडरल क्रेडिट युनियनको कुराकानी गरेँ। एभरेस्ट फेडरल क्रेडिट युनियन छ भनेर कसैले सुन्यो भने यहाँको लागि त हाम्रो प्रत्येक घर घरमा सहकारी भएको हुनाले सहकारीको खासै त्यति महत्त्व हुँदैन। तर नेपालीहरूको एभरेस्ट फेडरल क्रेडिट युनियन छ भन्ने थाहा पाएपछि अमेरिकी समुदाय पनि ओ रियली, साँच्चै हो नेपालीहरूको हो, किनभने त्यो फेडरल क्रेडिट युनियन सानो दुःखले आर्जिन सक्ने संस्था होइन, किनभने त्यहाँ 300 भन्दा बढी मान्छेले, व्यक्ति दाजुभाइ तथा दिदीबहिनीहरूले 3000 देखि 10,000 डलरसम्म डोनेसन गरेर संस्थालाई 3 वर्षसम्म अटल अमर रहने गरेर हामी कार्य सञ्चालन गर्न सक्छौँ भन्ने हैसियत राखेर सञ्चालन गरेका छौँ। त्यसैले अहिले मैले बारम्बार भनेको छु, हाम्रो अत्यन्तै प्रसिद्ध पशुपतिनाथ बुद्ध मन्दिर पनि त्यहाँ बनेको छ। त्यहाँ नेपालीहरूको अत्यन्तै त्यो अमेरिकामा बस्ने मात्रै विश्वमा बस्ने नेपालीहरूको आकर्षणको केन्द्रबिन्दु रहने गरेर हामीले पशुपतिकै नाथकै आकारमा बुद्ध स्तूप यहीँको नेपालमा भएको आकारमा गर्नु ठुलो जग्गा खरिद गरेर त्यहाँ मन्दिर बनाउने कार्यक्रमहरू सुरुवात गरिसकेका छौँ। र जसरी मैले उदाहरण दिँदाखेरि भन्ने गर्छु, एभरेस्ट फेडरल क्रेडिट युनियनलाई जोड्दाखेरि जसरी यो मन्दिर स्थापना गर्दाखेरि धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले दान दिएर यो मन्दिरको स्ट्रक्चर तयार भएर यहाँ मन्दिर राखेर शिव भगवानको लागि दर्शन गर्न आउने, डोनेसन नगर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि दर्शन गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ। त्यसै गरेर 3000 देखि 10,000सम्म डोनेसन गर्ने दाजुभाइहरूको कारणले गर्दा 2018मा अमेरिकाको सरकारले एउटा मात्रै फेडरल क्रेडिट युनियन जो एप्रुभ गर्यो त्यो हो एभरेस्ट फेडरल क्रेडिट युनियन। आज डोनेसन नगर्ने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि ब्याङ्किङ कारोबार गर्नको लागि एउटा सहज हुने वातावरण बनाएको छ। Bank of America, Chase Bank, Wells Fargo जस्ता त्यहाँका ठुला ठुला ब्याङ्कहरूले जस्तो प्रकारको कारोबारहरू गरिरहेको छ, त्यस्तै ब्याङ्किङ कारोबार गर्ने संस्था हाम्रो एभरेस्ट फेडरल क्रेडिट युनियन भएको छ। त्यसैले त्यो एभरेस्ट फेडरल क्रेडिट युनियनबाट जो व्यक्तिहरू नेपालबाट अब टेक्सास जानुहुन्छ भने हामीले इभन उसको नेपाली सोसाइटीको तर्फबाट उहाँहरूलाई बासको व्यवस्था, डेरा खोज्ने व्यवस्था, घर किनिदिने व्यवस्था, किनाउने व्यवस्था, लोन दिने व्यवस्था, होइन, जागिर खोजिदिने व्यवस्था, सम्पूर्ण व्यवस्थाहरू हामीले गरेका छौँ। हाम्रो टिम नै छ त्यहाँ। र जो कसैले पनि यदि यहाँबाट जानुहुन्छ, नेपालबाट जानुहुन्छ र नेपाली सोसाइटी अफ टेक्सासमा सम्पर्क गर्नुहुन्छ भने जस्तो सुकै परेका समस्याहरू पनि हामीले समाधानको लागि सहजीकरण गर्छौँ।
समाधान गर्न सहजीकरण गर्नुहुन्छ।
र स्पेसल्ली फेडरल क्रेडिट युनियनले भन्नुहुन्छ भने त यहाँबाट गएका जो सोसियल सेक्युरिटी भएका विद्यार्थीहरू हुनुहुन्छ, हामीले यहाँबाट जाँदाखेरि 1500 2000 भन्दा बढी क्यास लिएर जानु पाइँदैन। तर त्यहाँ गएर आफ्नो सोसियल सेक्युरिटी छ भने $3000 त अहिले हामीले त कोहीसित माग्नु पर्छ, तुरुन्तै आइडी र सोसियल सेक्युरिटी लिएर गयो भने फेडरल क्रेडिट युनियनमा मलाई $3000 चाहियो भनेपछि हामी तुरुन्तै उपलब्ध गराउँछौँ। 5000 चाहियो भने एक दुई दिन प्रोसेस गरेर उपलब्ध गराउँछौँ। 15,000को अनसेक्योर लोन भन्ने छ, 15,000 लोन हाम्रो उहाँहरूको क्रेडिट हिस्ट्री हेरेर गर्छौँ। त्यो मात्र होइन, अहिले त 50,000सम्म अटो लोनको पनि व्यवस्था गरेका छौँ।
धेरै महत्त्वपूर्ण जानकारी।
छिट्टै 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 अहिले अब छिट्टै अहिले बिजनेस लोनको लागि कपालको लागि 50-50 1 लाखको पनि बिजनेस लोन दिने भनेर हाम्रो बोर्डले एनसिओसँग समन्वय गरिरहेको छ। मलाई लाग्छ निकट भविष्यमा नै हाम्रो ब्याङ्कबाट त्यो पनि सुविधा हुन्छ। त्यसैले अब यहाँबाट विद्यार्थी पठाउने भाइ बहिनीहरू जो हुनुहुन्छ 2-4 हजार परिहाल्यो भने पनि कुनै अमेरिका कुनै पनि ठाउँमा आफ्नो अप्ठ्यारो छ, 2-4 हजार तुरन्त पऱ्यो फोन गरेर फोनबाट अनलाइनबाट फर्मसम्म भरेर तुरन्तै लिन सकिन्छ। तर इमान्दारिता चाहिँ हुनु पऱ्यो। त्यो अब उसको यति सहिलो दिएपछि केही हिनामिना होइन, त्यो सिस्टमले समात्छ। हाम्रो काम हो उहाँहरूलाई दिने, पछि फेरि सिस्टमले नै उहाँहरूलाई इन्स्टलमेन्ट बेसिसमा 2-4 पैसा तिर्दै जाने, त्यो त भइहाल्छ। त्यस्तो खालको कुराहरू छ। मलाई लाग्छ त्यहाँ आउने दाजुभाइ तथा दिदीबहिनीहरूले पहिलाको जस्तो त्यस्तो दुःख भोग्नु पर्दैन। हामी
एकदम राम्रो अवसरको बारेमा जानकारी दिनुभयो। धेरैलाई आशावादी हुने ठाउँ निक्ल्यो के, जस्तो अब यहाँबाट पहिलोपटक नेपालबाट जानेहरू टेक्सासमा वरपर हुनुहुन्छ भने कसरी कम्युनिटीसँग जोडिन सकिन्छ, त्यहाँबाट के सुविधा प्राप्त गर्न सकिन्छ, एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो।
हजुर हजुर
सायद तपाईँले यो नेपालदेखि लिएर अमेरिकासम्म अनि सारा अहिलेसम्म पुर्याएको यो योगदान गरेको नेतृत्वलाई कदर गर्दै होला। मैले अघि नै सुरुमा पनि छुट्याएँ, अहिले यति बेला सम्झना आयो तपाईँलाई जर्मनको होइन युनिभर्सिटी, Hessen युनिभर्सिटीले मानर्थ विद्यावारिधि पनि प्रदान गरेको छ।
हजुर Hessen University of हजुर
अब भनेपछि त्यस्तो युनिभर्सिटीले त यहाँको योगदानको कदर गरिसक्यो भने त नेपालले कदर गर्नै पर्छ। यहाँलाई थप अझ क्रियाशील भएर अगाडि बढ्नको लागि हामी शुभकामना पनि दिन्छौँ र सँगसँगै नेपालले पनि चिनोस् भन्न चाहन्छौँ र अब जर्मनले चिनेको हुनाले यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ।
thank you, thank you so much, thank you so much, thank you Shrimani sir.
हस्, धेरै धेरै धन्यवाद। हस्।
यहाँको अत्यन्तै रमणीय बसाइ र अत्यन्तै रमणीय कुराकानीहरू भयो। मैले जे जानेका बुझेका आफ्नो भएका अनुभवहरू सेयर गर्ने अवसर प्राप्त गरेँ। यो अवसर प्राप्त गर्नलाई सहयोग पुर्याउनु हुने हाम्रो मैले बिर्सनै नहुने अहिले हाम्रो जिएम मनोज बस्नेतज्यू र अत्यन्तै सरल अत्यन्तै संयमित भएर मलाई जुन यो कार्यक्रममा सहभागी गराइदिनु भयो श्रीमणि दवाडीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो,
लगायत सम्पूर्ण हाम्रो अन्नपूर्ण टिमलाई मेरो हृदयदेखि नै हार्दिक आभार प्रकट गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you. र टिमलाई पनि, हाम्रो टिम जो छ टिमलाई पनि।
हस् हस् हस्। दर्शक, आज हामीले विशेष गरी जनक भण्डारीज्यूसँग कुरा गऱ्यौँ। नेपालमा लामो समयसम्म विभिन्न सङ्घ संस्थाको माध्यमबाट सामाजिक सेवा, धार्मिक, आध्यात्मिक क्रियाकलापमा सक्रिय रहेर अमेरिका गएर पनि अनि फेरि त्यहाँ पनि त्यस्तै विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर त्यहाँको फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर सामाजिक कार्यक्रम गर्नेदेखि लिएर धेरै कुराहरूमा उहाँको जुन कुशलता छ, उहाँको योगदान छ, त्यो योगदानलाई समेत कदर गरेर उहाँले मानर्थ विद्यावारिधि समेत प्राप्त गरिसक्नुभएका जनक भण्डारीसँग कुराकानी गऱ्यौँ। पक्कै यहाँलाई यसले अमेरिकालाई पनि बुझ्ने अवसर बनायो होला, अमेरिकाभित्रका नेपाली कम्युनिटीको गतिविधि पनि बुझ्ने अवसर बनायो होला। सँगसँगै यदि अमेरिका हुनुहुन्छ र अमेरिका जाँदै हुनुहुन्छ भने पनि कसरी त्यहाँ घुलमिल हुने र त्यहाँको सेवा लिने भन्ने कुरामा पनि निकै सहजता बनायो होला जस्तो हामीले अपेक्षा गरेका छौँ। हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।